नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र वैदेशिक रोजगारीसँग सम्बन्धित सूचनाहरू प्राप्त गर्न चाहनुहुन्छ, वैदेशिक रोजगारीमा हुनुहुन्छ वा वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ, विशेष गरेर युएई आउन चाहनुहुन्छ, दुबई आउन चाहनुहुन्छ वा दुबईमा हुनुहुन्छ भने तपाईलाई काम लाग्ने युएईको अपडेटहरू, यहाँको घुम्ने ठाउँ र त्यसपछि भिजा, जबसँग सम्बन्धित सूचनाहरू र त्यसै गरेर यहाँको ड्राइभिङ लाइसेन्स, भेहिकल गाडी किनबेचसँग सम्बन्धित सूचनाहरू, नलेजहरू र त्यसै गरेर सेयर मार्केटमा, दुबईको सेयर मार्केटमा आइपिओ कसरी भर्ने र कसरी बेच्नेसँग सम्बन्धित बेसिक इन्फर्मेसनहरू हुँदाहुँदै युएईमा बिजनेस सेटअप चाहिँ कसरी गर्ने भन्नेसँग सम्बन्धित सूचनाहरू प्राप्त गर्न चाहनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अपडेटहरू लिइराख्न सक्नुहुनेछ। 100 रुपियाँबाट करोडपति हुन सकिन्छ। यो भिडियोमा विशेष गरेर मैले एउटा मोटिभेसन अर्थात् क्यालकुलेसन, मैले हिजो मात्रै एउटा भिडियो हेरिरहेको थिएँ अनि मलाई मोटिभेसनको भिडियो हेर्दा हेर्दै कता कता के लाग्यो भने मोटिभेसन भनेको एउटा व्यक्तिको कथा हो, एउटा व्यक्तिमा घटेको यथार्थ कथालाई चाहिँ मोटिभेसन बनाइएको हुन्छ, त्यसलाई हामीले मोटिभेसनको रूपमा लिने गर्दछौँ। तर हरेक व्यक्तिको कथा एउटै हुँदैन, हरेक व्यक्तिको एउटै कथामा एउटै सिचुएसन हुँदैन र हरेक व्यक्तिले गर्ने त्यसको रिएक्सन अर्थात् एउटा मोटिभेसन, एउटा भयानक मोटिभेसन, एउटा ठुलो मोटिभेटरले गरेको ब्रिफ सबै व्यक्तिमा लागू हुन सक्दैन। मोटिभेसन भनेको सबैमा लागू हुने त्यस्तो प्रकारको सूत्र होइन, तर त्यसमा टेकेर आफूले चाहिँ आफ्नो सिचुएसन र आफ्नो परिस्थिति यथार्थ छ त्यसमा होमवर्क गर्न सकिने अर्थात् वर्कआउट गर्न सकिने अर्थात् त्यो सिचुएसनसँग डिल गर्न सक्ने चाहिँ त्यसले काहीँ न कहीँबाट सपोर्ट गर्दछ यदि त्यसरी लिने हो भने। तर सामान्यतया सुन्ने हो भने मोटिभेसनका कुरा एकदम चिल्ला लाग्छन्, मिठा लाग्छन्, तर व्यवहारमा चाहिँ मलाई चाहिँ त्यसले केही पनि छुँदैन अर्थात् त्यो मसँग मेल खाँदैन भन्ने टाइपको पनि हुन्छ। ठ्याक्कै सिधा सिधा हेर्ने हो र सिधा सिधा बुझ्ने हो भने मैले चाहिँ यहाँनिर के कुरा ल्याइरहेको छु भने खास गरेर हामी सबैजना विदेशमा होस् या नेपालमा होस् सबैजनाको धनी हुने अर्थात् पैसा कमाउने अर्थात् पर्याप्त धनार्जन गर्ने अर्थात् आफ्नो समस्याहरू सल्टाउने अर्थात् अर्को लेभलमा भन्दाखेरि जग्गा जमिन किन्ने अर्थात् राम्रो घर बनाउने, सिटीमा घर बनाउने अर्थात् गाडी किन्ने, गरगहना किन्ने, यस्तै यस्तै हुन्छ। यिनै यिनै चेनहरूबाट चाहिँ हाम्रो लाइफ गुज्रिरहेको हुन्छ। एनिवे घुम्ने भनेको चाहिँ पैसाकै चारैतिर घुम्छ जिन्दगी, जताबाट जेसुकै गर्दा पनि पैसामै घुमिरहेको हुन्छ सबैको जिन्दगी। जस्तोसुकै मान्छे होस्, जस्तोसुकै देशको मान्छे होस्, विकसित देशको मान्छे होस्, धनी देशको मान्छे होस् अर्थात् धनी बाउको छोरा होस् या गाउँको मान्छे होस्, जहाँसुकैको मान्छे होस्, पैसाको चारैतिर जिन्दगी चाहिँ घुमिरहेको छ। तर धनी हुनको लागि मान्छेले के भन्छन् भने धेरै पैसा कमायो भने धनी भइन्छ अर्थात् धेरै ठुलो अर्थात् म्याक्सिमम स्यालेरी पायो भने धेरै स्यालेरी पाउने जब गर्न पाइयो अर्थात् जब पाइयो अर्थात् तपाईँले गर्ने कामको तलब चाहिँ स्यालेरी चाहिँ बढी भयो भने धनी हुन सकिन्छ भन्ने चाहिँ मान्छेको एक प्रकारको धारणा हुन्छ। अर्थात् कता कता यसले मेल खान्छ, तर 100% तपाईँ ठ्याक्कै धेरै कमाउने अर्थात् धेरै व्यवसाय गरेर धेरै नाफा कमाउने अर्थात् जब गरेर धेरै स्यालेरी खाने मान्छे नै धनी हो भनेर भन्न चाहिँ सकिँदैन। किनभने यो कुरा चाहिँ मान्छेको ह्याबिटले, हाम्रो व्यवहारले, दैनिक जीवनले चाहिँ हामीलाई धनी बनाउने कि गरिब बनाउने भन्ने कुरा धेरै ठुलो अंश चाहिँ निर्धारण गरिरहेको हुन्छ। एउटा सानो उदाहरण मैले यहाँनिर यहाँहरू समक्ष राख्दैछु। यदि तपाईँलाई चित्त बुझ्यो अर्थात् क्यालकुलेसन ठिक छ, तपाईँ सहमत हुनुहुन्छ भने कृपया कमेन्टमा लेखिदिनु होला, सहमत हुनुहुन्न भने पनि लेखिदिनु होला। जस्तै एउटा व्यक्ति भनौँ न धुम्रपानमा फस्यो, 20 वर्षमा कुनै व्यक्तिले राम्रो इन्कम छ, व्यवसाय गरिरहेछ अर्थात् राम्रो जब छ, राम्रै स्यालेरी छ, परिवार पालिरहेछ, ठिकठाक छ, तर त्यो त्यो मान्छे 20 वर्षमा धुम्रपान गर्न सुरु गर्यो, त्यो मान्छे कुनै पनि व्यक्तिले, मानौ मैले 20 वर्षमा मेरो इन्कम पनि छ, ठिकठाक छ, लाइफ ठिक छ, चलिरहेछ, तर मैले 20 वर्षदेखि धुम्रपान गर्न सुरु गरेँ भने दिनको एक प्याकेट चुरोट मैले सेवन गर्छु यदि सिद्ध्याउँछु भने, सामान्यतया चुरोटको मूल्य सबभन्दा कम भन्ने हो भने पनि स्ट्यान्डर्ड हेर्ने होइन, अर्थात् ब्रान्ड हेर्ने होइन भने पनि सामान्य चुरोट हामीले तान्ने हो भने पनि एक दिनको एक प्याकेटले चाहिँ दिनको 100 दिराम, सरी 100 रुपियाँ चाहिँ खर्च हुन्छ। अब हेर्दाखेरि मान्छेलाई के लाग्छ भन्दाखेरि यो कुरा सुन्दाखेरि पनि कति मान्छेलाई चुरोट खाने मान्छेलाई अर्थात् नखाने मान्छेलाई पनि यस्तो लाग्न सक्छ कि 100 रुपियाँ त हो, जहाँ 100 रुपियाँ लागि पनि यत्रो ठुलो कहानी, अर्थात् के फरक पर्छ र जिन्दगीमा, यस्ता 100 त कति आए कति गए भन्ने चाहिँ लागिरहेको हुन्छ, भनिरहेको हुन्छ। कुनै बेला मैले पनि भनिरहेको होला, सायद तपाईँले पनि भनिराख्नु भएको छ होला यस्तो कुराहरू। कुरो के हो भने एकचोटि 100 फाल्दा चाहिँ फरक पर्दैन, अर्थात् महिनामा तपाईँले 100 फाल्नुभयो भने पनि फरक नपर्ला, वर्षमा 100 फाल्नुभयो भने पनि फरक नपर्ला। त्यो पैसाको दुरुपयोग मात्रै होइन, स्वास्थ्यको लागि पनि एकदमै हानिकारक छ। त्यही प्याकेटमा लेखेको छ। यो कुरा सबैलाई थाहा छ, खानेलाई पनि थाहा छ, बेच्नेलाई पनि थाहा छ, बनाउनेलाई पनि थाहा छ, सबैलाई, नखानेलाई पनि थाहा छ, होइन? अब यसको कुनै फाइदा चाहिँ केही पनि छैन, बेफाइदा छ, स्वास्थ्यलाई पनि हानिकारक छ, पैसा पनि खर्च हुन्छ, मुख गनाउँछ, अर्थात् धुवाँ हुन्छ, होइन, धेरै कुराहरू छ। तर कुरो के हो भने 20 वर्षमा कोही व्यक्तिले चुरोट तान्न सुरु गर्यो, दिनको एक प्याकेट तान्थ्यो र उसले एभरेजमा चाहिँ 30 वर्षसम्म उसले चाहिँ एक प्याकेट चुरोट तान्यो भने त्यसको हिसाब गर्नुहोस् न। मानौ त्यो 30 वर्षसम्म पनि त्यो मान्छेले 30 वर्षसम्म पनि 100 रुपियाँकै प्याकेट खायो, तर नहोला, त्यो सम्भव नहोला। मलाई लाग्छ 20 वर्षमा कोही मान्छेले 100 रुपियाँ चुरोट दिनको खान्छ एक प्याकेट भने त्यो मान्छे 30 वर्षमा पुग्दाखेरि 300 रुपियाँको एक प्याकेट चुरोट खान्छ होला पक्कै पनि एक दिनमा। तर त्यो पनि नलिउँ ल, त्यसले चाहिँ 30 वर्षसम्म, टोटल 30 वर्षसम्म 100 रुपियाँ मात्रै चुरोट एक दिनमा खायो भने त्यो 100 रुपियाँ मात्रैको हिसाब गर्ने, त्यो खुत्रुकेमा ल ब्याङ्कमा पनि होइन, ब्याज आउने अर्थात् चक्रिय ब्याज आउने त्यस्तो ठाउँमा पनि होइन, कम्पाउन्डिङ हुने ठाउँमा होइन कि खालि खुत्रुकेमा एउटा भाँडामा डेली 100 रुपियाँ कसैले जम्मा गर्यो भने 30 वर्षमा त्यसको कत्रो अमाउन्ट हुन्छ थाहा छ हजुरलाई? हिसाब गर्नुहोस्, 10 लाख रुपियाँ हुन्छ, 10 लाख। कोही मान्छेले सामान्य चुरोट खान्छ भने 30 वर्षसम्म चुरोट खाँदा उसले 10 लाख रुपियाँ चाहिँ खर्च गरेको हुन्छ। यो भने बानी हो। यो बानीलाई हामीले सुधार्यो, अर्थात् त्यो बानी मात्रै सुधार्न सक्यो भने, केही नगरिकन दिनको 100 रुपियाँ हामीले खुद्रुक्यामा राख्यो भने 30 वर्षमा हामीसँग 10 लाख रुपियाँ क्यास हुन्छ। मैले भन्न खोजेको कुरा त्यो। अब मानौ 100 गरेर तपाईँ एफडीमा हाल्नुभयो, ब्याङ्कमा बचत गर्नुभयो, राम्रो ब्याज आउने ठाउँमा राख्नुभयो, त्यो गर्नुभयो भने त 30 वर्षमा त्यसको 20 लाख 30 लाख होला। अर्थात् तपाईँले अझै त्योभन्दा राम्रो कम्पाउन्डिङ हुने ठाउँमा एसआइपीमा लगाउनु भयो, मानव कम्पाउन्डिङ के केमा हुन्छ, कम्पाउन्डिङ हुने ठाउँमा हाल्नुभयो, चक्रिय ब्याज भन्छ के हो, सावाको ब्याज, ब्याजको स्याज, स्याजको प्याज भन्ने क्या हो। त्यस्तोमा यदि त्यसरी हाल्नुभयो, तपाईँले डेली 100 रुपियाँ हाल्नुभयो र यो चाहिँ क्रम तपाईँले 30 वर्षसम्म राख्नुभयो भने म ग्यारेन्टी गर्छु 1 करोड रुपियाँ पुग्छ के त्यो 1 करोड रुपियाँ हो। धनी बन्ने भने त्यसरी हो कि धनी एक दिनमा अर्थात् रातारात आजको भोलि धनी चाहिँ कोही पनि बन्न सक्दैन क्या। अहिलेसम्म विश्वकै एउटा इतिहास डाटालाई हेर्ने हो भने पनि, नेपालकै डाटालाई पनि हेर्ने हो भने धनी बन्नको लागि त्यो व्यक्ति एकदम जेरो लेभलबाट धेरै मेहनत गरेर लामो समयको प्रतीक्षापछि, लामो समयको मेहनतपछि चाहिँ त्यो मान्छे धनी कहलिएको हुन्छ, अर्थात् धन आर्जन गरेको हुन्छ, अर्थात् नाम फेम सबै भएको हुन्छ। हो, त्यही भएर त्यो मान्छेले आफ्नो चाहिँ निरन्तरता, धैर्यता, मेहनत अनि आफ्नो बानीमा सुधार नगरे भए चाहिँ पक्कै पनि त्यो ठाउँमा पुग्दैन थियो होला। हामीले पनि, मैले यो चुरोटको उदाहरण, त्यो पनि एकजना व्यक्ति, मैले चाहिँ 30 वर्ष चुरोट खाँदा कति खर्च गर्छु, अर्थात् त्यसलाई कसरी बचाउन सकिन्छ र कति बच्ने रहेछ 30 वर्षमा, अर्थात् यसलाई ब्याज आउने ठाउँमा लगाउँदा कति हुन्छ, अर्थात् कम्पाउन्डिङ चक्रिय ब्याजमा लगाउँदा कति आउँछ लिगली दिनको 100 रुपियाँले भन्दाखेरि यो हिसाब किताब निकालेको हो। 1 करोड रुपियाँ यदि कसैको क्यास छ दिनको 100 रुपियाँ जोगाएर भने त्यो मान्छे पक्कै पनि धनी हो जस्तो लाग्छ मलाई। हुनसक्छ तपाईँले 100 जोगाउँदाखेरि 1 करोड भयो, तपाईँले दिनको 1000 जोगाउनु भयो भने कति होला? अर्थात् अरू आफ्नो इन्भेस्ट, बचत, आफ्नो अरू त छँदैछ नि सम्पत्ति त, तर चुरोट जोगाउँदा चुरोट खाने बानीलाई चाहिँ हामीले सुधार्दाखेरि एउटा बानीले 100 रुपियाँबाट हामीलाई करोडपति बनाउन सक्छ।
मैले भन्न खोजेको धनी हुनको लागि कमाउने मात्रै होइन, खर्च गर्ने मात्रै होइन, अर्थात् इन्भेस्ट गर्ने मात्रै होइन, सबैभन्दा ठुलो र महत्त्वपूर्ण भनेको कुरा के हो भने बानीको सुधार। धनी हुने बानी चाहिँ लाग्नु पर्यो क्या। धनी हुनको लागि चाहिँ रोक्ने बानीहरू चाहिँ हामीले हटाइदिनु पर्यो। त्यति भयो भने पनि 100 रुपियाँबाट करोडपति हुन सकिन्छ भन्ने मेरो मान्यता छ। तपाईँ पनि यो मान्यतालाई मान्नुहुन्छ, यदि तपाईँ विश्वास गर्नुहुन्छ भने कृपया भिडियोलाई लाइक र सेयर गरिदिनु होला। यहाँहरूको दिन शुभ रहोस्। हस्त, नमस्ते।